Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिबेस्ट लर्निङ प्लेटफर्ममा पढ्दै र पढाउँदै थियौँ तपाईहरुलाई, र यो पढ्दै पढाउँदै गर्ने क्रममा चाहिँ हामी ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढ्दै थियौँ। र बिजनेस म्याथमेटिक्समा हामीले योभन्दा अगाडिको सिरिजमा चाहिँ कोअर्डिनेट्स जियोमेट्री भन्ने च्याप्टर पढिरहेको थियौँ। तपाईहरुको कोअर्डिनेट्स जियोमेट्रीको हामी एनबी सोलुसन गर्दै थियौँ र लास्ट टाइम जहाँनिरबाट छोडेको थिएँ म त्यहीँबाट कन्टिन्यू गर्न चाहेँ है त। ल, म क्वेसन लेख्छु, म सँगसँगै क्वेसन लेख्नु होला है त, अनि हामी सल्भ गर्छौँ। फाइन्ड the equation of, के को इक्वेसन पत्ता लगाउनु पर्यो त? स्ट्रेट लाइन विथ स्लोप दिएको छ 1/2 भनेर and makes an intercept of 5 units on the axis of y भनेर भन्छ। यो चाहिँ के भन्न खोजेको, हामीलाई दुईटा कुरा दिएको छ, इन्टरसेप्ट y intercept दिएको छ, यसलाई हामीले c भन्ने चलन छ। अर्को के दिएको छ, स्लोप पनि दिएको छ, यसलाई हामीले m भन्ने चलन छ। र अब सोलुसन हेर्नु पर्दा हामीलाई के थाहा छ, we have m slope भनेको 1/2, c y intercept भनेको 5 युनिट्स भनेपछि 5 भयो नि त त्यो हो। Then we know, हामीलाई के थाहा छ त, इक्वेसनको फर्मुला भनेको के थियो, y equals to mx plus c or y is equals to m भनेको 1/2 x plus c भनेको 5। ल सकिहाल्यो कुरा। Y is equals to यो 2 उतापट्टि मल्टिप्लाई गरौँ, x plus 10/2 हुन्छ, or यो 2 उतातिर लगाउँ, 2y is equals to x plus 10 हुन्छ। अलिकति मिलाएर लेख्न खोजियो भने यो 2y लाई उतातिर फाल्न सकिन्छ, minus 2y plus 10 equals to 0। सकियो, यति नै थियो है त। ल, केही गाह्रो थिएन क्वेसन। र अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। के भन्दो रहेछ त नेक्स्ट क्वेसनले, केही कुरा प्रुभ गर्नुपर्ने जस्तो देख्छु म त। So that A 3, 5, B 1, 1, C 5, 3 are the vertices of a rhombus. Rhombus भनेको के हो थाहा छ? थाहा छैन। रोम्बस भनेको चाहिँ यस्तो खालको स्पेसल प्यारालेलोग्राम जसको के हुन्छ त, इच साइड्स इक्वल हुन्छ, त्यस्तोलाई हामीले के भनिन्छ, रोम्बस भनिन्छ है। यो, यो र यो अनि यो, यसलाई रोम्बस भनिन्छ। प्यारालेलोग्राममा चाहिँ अपोजिट साइडहरू मात्रै इक्वल हुन्थ्यो, तर रोम्बसमा के हुन्छ, opposite sides are parallel and all the के जाति are equal, all the sides are equal भन्ने हुन्छ है रोम्बसमा। जस्तै पोइन्टहरू दिएको छ, पोइन्टहरू बनाएरै हेरौँ हामी। जस्तै हामीलाई दिएको पोइन्टहरू म यहाँ प्लट गर्छु एकचोटि। ल हेर्नुहोस् है, हामीलाई के के पोइन्ट दिएको छ त, सुरुमा 3, 5 भनेर भनेको छ, त्यो चाहिँ के को हो, ए को लागि 3, 5। ल 3, 5 बनाएर हेरौँ त के के छ। हेर्नुहोस् है, 3, 5 एकचोटि प्लट गरेर हेर्नु पर्दा 1 2 3 3 3, 1 2 3 4 5, 3, 5 यहाँ पुग्यो। अर्को भन्छ 1, 1 रे, अब 1, 1 कहाँ पुग्छ, 1, 1। अनि अर्को के भन्छ, 5, 3 रे, 3 4 5 1 2 3 5, 3। र अर्को के भन्दैछ, 7, 7 रे, 5 6 7 1 2 3 4 5 6 7 यहाँनिर आउँदो रहेछ है। ल तपाईँले कोअर्डिनेट जियोमेट्री सल्भ गर्ने बेला चाहिँ फिगर बनाएर सल्भ गर्नुभयो भने चाहिँ सजिलो हुन्छ है। अब हामीले प्रुभ गर्नुपर्ने कुरा के छ, अपोजिट साइड्स are equal अथवा अल साइड्स हो, अझै अल साइड्स are equal है। रोम्बस हो नि त, रोम्बसमा त सबै साइडहरू इक्वल हुन्छ। ल हेर्नुहोस् है, अब हामीले यो ए भनेको पोइन्ट के थियो त, 3, 5, बी भनेको के छ, 1, 1, सी भनेको के छ, 5, 3, र डी भनेको के छ, 7, 7।
रोम्बसलाई रोम्बस हो भनेर कसरी प्रुभ गर्न सकियो? सबै साइड्स इक्वल देखाएर। सबै साइड्स भनेको AB is equals to BC is equals to CD is equals to DA prove गर्नुपर्ने हो है। ल पहिला एबी प्रुभ गरेर देखाउँ, एबी निकालेर देखाउँ। एबी भनेको के छ? अन्डर रुटभित्र फर्मुला त याद छ होला हैन। एबी भनेको के हुने भयो? 1 माइनस 3 को स्क्वायर प्लस 1 माइनस 5 को स्क्वायर। यो भनेको अन्डर रुटभित्र कति आयो? माइनस 2 को स्क्वायर प्लस माइनस 4 को स्क्वायर। यो भनेको अन्डर रुट 4 प्लस 16, यो भनेको रुट 20 आयो है त। ल अब हामी जाउँ नेक्स्ट के छ? एबी पछि बिसी। बिसी भनेको के हुने रहेछ? अन्डर रुटभित्र बिसीको भ्यालु निकाल्नु पर्दाखेरि 5 माइनस 1 को स्क्वायर प्लस 3 माइनस 1 को स्क्वायर, यो भनेको under root 4 square plus 2 square. यो भनेको कति आयो? अन्डर रुट 4 स्क्वायर भनेको 16 प्लस 4 भनेको 20, 20 सकियो। अब सिडी निकालेर हेरौँ है त। सिडीले के भन्दो रहेछ त? CD square is equals to, A CD मात्रै हो है, सिडी भनेको के हुने रहेछ त? सी र डी है। 5 माइनस 7 को स्क्वायर प्लस 3 माइनस 7 को स्क्वायर, यो भनेको कति आयो? अन्डर रुटभित्र माइनस 2 को स्क्वायर प्लस माइनस 4 को स्क्वायर, यो भनेको के आउने भयो त? 4 प्लस 16, यो भनेको रुट 20 सकियो। ल अब हामी नेक्स्ट हेरौँ त के भन्छ। नेक्स्ट भनेको डिए। डिएको लागि चाहिँ त्यही नर्मल फर्मुला नै लगाउने हो। डिएको लागि चाहिँ 7 माइनस 3 को स्क्वायर प्लस 7 माइनस 5 को स्क्वायर, यो भनेको कति आउँछ? अन्डर रुटभित्र 7 माइनस 3 भनेको 4 को स्क्वायर प्लस 2 को स्क्वायर। फाइनल्ली कति आयो त? त्यही पहिलाको जस्तै 20 सकियो। ल हेर्नुहोस् त, यो भाग, सरी, यो भाग equals to this one is equals to this one is equals to this one भने पछाडि हामीले यो सबैले यसलाई डिनोट गर्छ नि होइन, यो भनेर भन्न सकियो नि। त्यसो भए हामीले अब के भन्छौँ? दियरफोर भन्दा नि सिन्स भनौँ पहिला। Since AB is equals to BC is equals to CD is equals to DA, the given points are the points of a rhombus, vertices of a rhombus. Rhombus भनेर भन्न सकिन्छ र यति नै थियो यसको एन्सर है। ल अब हामी नेक्स्ट क्वेसन हेरौँ त के भन्दो रहेछ। नेक्स्ट क्वेसन कतापट्टि छ? ल यहाँनिर है, म क्वेसन लेख्छु है त। Find the equation of a straight line joining the point, कुन कुन पोइन्टलाई जोइन गर्ने रे? 2, 3 to the intersection point of the lines 2x plus 3y plus 1 is equals to 0 and 3x plus 3x minus 4y is equals to 8 भनेर भन्छ। ल यो भनेको चाहिँ कस्तो भन्छ, दुईटा यस्तो लाइनहरू छ अरे, एउटा लाइन मानौ 2x plus 3y plus 1 is equals to 0 छ अरे, र अर्को लाइन चाहिँ हामीले के मानौँ भन्दाखेरि 3x minus 4, sorry अर्को लाइन त यता हो, 3x minus 4y is equals to 8 भन्ने पोइन्ट छ अरे। भने यो दुइटैको इन्टरसेक्ट हुने एउटा पोइन्ट छ होइन, त्यो पोइन्टबाट चाहिँ अर्को के बन्दो रहेछ त, अर्को एउटा स्ट्रेट लाइन बन्दो रहेछ। यो पोइन्टबाट कहाँनिर आएर जोइन हुँदो रहेछ त, यो 2, 3बाट जोइन हुँदो रहेछ। ल हेर्नुहोस् है, अब हामीलाई के थाहा छ त, दुईवटा पोइन्ट दियो भने एउटा इक्वेसन निकाल्न सकिने हो, यति कुरा थाहा छ। यो पोइन्ट निकाल्न सकियो भने हामीले त्यो स्ट्रेट लाइन, कुन स्ट्रेट लाइन भन्दाखेरि यो पिङ्कवाला स्ट्रेट लाइनको चाहिँ हामीले के पत्ता लगाउन सक्छौँ त, इक्वेसन पत्ता लगाउन सक्छौँ। यो कुरा त भइहाल्यो है। ल अब यो पोइन्ट पत्ता लगाउनु पर्यो। यो पोइन्ट कसरी पत्ता लगाउने? दुईवटा लाइनहरू इन्टरसेक्ट भएको छ, त्यो इन्टरसेक्ट भएको पोइन्ट पत्ता लगाएपछि आइहाल्यो। ल कसरी गर्न सकिन्छ त, पोइन्ट इन्टरसेक्ट भएको पोइन्टहरू निकाल्नको लागि चाहिँ हामीले के गर्छौँ, त्यही नर्मल सब्स्टिट्युसन मेथड यताउता के के हुन्थ्यो नि हो त्यही गर्छौँ।
ल हेर्नुहोस् है, जस्तै पहिला गिभन इक्वेसन्स are, हाम्रो गिभन इक्वेसन्सहरू के के छ? 3x minus 4y is equals to 8 छ एउटा, र अर्को 2x plus 3y plus 8 is equals to plus 1 is equals to 0। यो भनेको कति आउने भयो? 3x, यो माइनस फोर वाइलाई पछाडि फालिदिँदा के हुन्छ? 8 प्लस फोर वाइ हुन्छ। अर एक्स भनेको के हुने भयो त? यो 3 डिभाइड हुन तल गयो भने फोर वाइ बाई 3 हुन्छ। अब यो पुरै भागलाई यतातिर लगेर राखिदिउँ त एक्सको भ्यालुलाई 2 times 8 plus 4y by 3 plus 3y plus 1 equals to 0। Or हामीले के भन्न सक्छौँ त? यो 3 छ नि, यो 3लाई हामीले यतापट्टि एलसिएम लिन खोज्दाखेरि 2 8 plus 4y plus 3 times 3y by 3 is equals to minus 1। यो प्लस 1 पछाडि जाँदा माइनस 1 भएको है। अर 2 2 8 जा 16 प्लस 2 4 जा 8 y plus 3 3 जा 9 y is equals to यो 3 अब यता क्रस मल्टिप्लाई भयो भने के हुन्छ? माइनस 3 हुन्छ। अर 8 र यो गर्दा 17, 17 के हुने भयो? 17 y is equals to यो 16लाई अब पछाडि पुऱ्याउँदाखेरि के हुन्छ? माइनस 19 हुन्छ। कुरा ठिकै हो। अर why, अब हेर्नुहोस् है, यो 17लाई हामीले तलतिर फालिदियौँ भने माइनस 19 बाई 17 सकियो। अब के गर्न पर्यो त? यो वाइको भ्याल्युलाई फेरि माथि लगेर हालिदिउँ त के हुन्छ? Or x is equals to 8 plus 4 वाइको ठाउँमा minus 19 by 17 by 3। Direct calculator हान्न पनि सक्नुहुन्छ। 8, ल हेर्नुहोस् है, अब यो 8 र 17को कुरा आयो। अब हामीले यसलाई के गर्नुपर्छ? यसलाई हामीले एलसिएम लिएर माथितिर पुऱ्याउँ त के हुने रहेछ? 8 times 17 plus 4 times minus 19 whole divided by 17 whole divided by 3। यो भनेको के आउँछ त? 136 plus 4 times 19 भनेको कति हो? 76 है। भनेपछि माइनस 76 आयो है त यहाँ। माइनस 76 डिभाइडेड बाई यो दुईवटा पनि मल्टिप्लाई हुन्छ, 3 टाइम्स 17 भने 51 जस्तो लाग्छ, 51 है। Is equals to कति हुने भयो अब? 36, 136 माइनस 76 गर्दा कति आयो? 0, 17 र यो भनेको 6, 60 आएको हो। 60 बाई 51 आयो है त। यसलाई 3ले र 3ले गर्दाखेरि 20 र 17 आउँछ, यो भनेको 20 बाई 17 आयो। भनेपछि हाम्रो पोइन्ट अफ इन्टरसेक्सन के आयो त? पोइन्ट अफ इन्टरसेक्सन भनेको एक्सको भ्यालु 20 कमा 20 बाई 17 र वाइको भ्यालु के छ त? माइनस 19 कमा, कमा होइन, डिभाइडेड बाई 17 है त। पोइन्ट निस्किसक्यो। अब हेर्नुहोस् है, यो पोइन्ट आइसक्यो हामीसँग। अब निकाल्नु पर्ने यो गिभन लाइनको इक्वेसन। ल अब इक्वेसन निकाल्नु पर्ने भइसके पछाडि हामीले के गर्छौँ त? यसको लागि त्यही नर्मल फर्मुला याद छ होला नि, त्यही नर्मल फर्मुला नै लगाउँछौँ। हेर्नुहोस् है के हुन्छ त भन्दाखेरि फर्मुला भनेको y minus y1 is equals to y2 minus y1 by x2 minus x1 times x minus x1। अब हेर्नुहोस् है, मैले मानौँ यो दुईवटा पोइन्टहरू हो नि त, दुईवटा पोइन्टहरू हो। एउटा पोइन्ट 20 by 17 comma minus 19 by 17 छ र अर्को पोइन्ट चाहिँ हाम्रो के छ? अर्को त क्वेसनले दिएको छ 2 कमा 3 भनेर, 2 कमा 3 भनेर दिएको छ। मैले यो पोइन्टलाई चाहिँ के माने? X1 comma y1 माने भने र यसलाई x2 comma y2 माने भने चाहिँ हाम्रो इक्वेसन कस्तो हुने भयो त? Y माइनस y1 भनेको 3 is equals to y2 भनेको minus 19 by 17 minus 3 by 20 by 17 minus कति हो यो?
3 पछाडि 2 अनि x minus x one, x minus 2। अब हेर्नुहोस् त के आउने भयो, y minus 3 is equals to minus 19 by 17 minus 3 है त। मल्टिप्लाई हुन्छ minus 19 minus 51 by 17, 51 1 1 0, 60 आएको हो, 60 70 आयो है, 70 बाई 17 आउँदो रहेछ। 70 by 17 divided by 2 जा 20, 20 minus 2 times 17 by 17, 17 2 जा 34, 34मा 20 घटाउँदा 14, 14 by 17 x minus 2। ल हेर्नुहोस् है, यो 17 र यो 17 र यो 17लाई हामीले काट्न पाइन्छ र हाम्रो के बाँकी रह्यो त अब यहाँनिर, or y minus 3 is equals to 70 by 14 times x minus 2। Or यहाँ फेरि पनि काट्न पाइन्छ यो र योलाई, यो 2 र 10 7 है, 7ले गरेर अब यो 2लाई हामीले क्रस मल्टिप्लाई गऱ्यौँ, 2y minus 3 is equals to 10 x minus 2। Or फेरि पनि काटिने जस्तो देखियो त, यहाँ फेरि पनि काटिन्छ है, यो 2 र यो 5 है त। यो भने पछाडि के के हुने भयो त हाम्रो यहाँ, y minus 3 is equals to 5x minus 10। Or यो दुईटालाई हामीले पछाडितिर लग्यौँ भने 5x minus y plus 3 minus 10 is equals to 0 or 5x minus y minus 7 is equals to 0 is our required equation। सकियो। ल यति गरे पछाडि तपाईँको त्यो क्वेसन पनि सल्भ भइसकेको छ है त। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ एउटा, के भन्दो रहेछ त क्वेसनले, For what value of k will the point, एउटा पोइन्ट भनेको छ, point 1 comma 1 comma minus 2 lie on the curve x square plus y square plus kx minus 4y minus 15 is equals to 0 भनेर भन्छ। फर what value of यो will lie on a curve, एउटा कर्भको इक्वेसन दिएको छ अनि के को भ्यालु कति भयो भने चाहिँ यो गिभन पोइन्ट चाहिँ त्यो कर्भमा लाई गर्छ भनेर भनेको छ। केही गाह्रो कुरा छैन है यहाँनिर। अब केही पनि चिज कुनै पोइन्टमा छ भने यो एक्स कमा वाइ मान्यौँ भने यसको इक्वेसनले त एक्स कमा वाइलाई सेटिस्फाई गर्नु पर्यो नि त, भनेको एक्स कमा वाइ राख्दाखेरि कुरा मिल्नु पर्यो नि त, त्यही मिलाएर हेरौँ, मिल्यो भने ठिकै छ, मिलेन भने छैन भनिदिउँला होइन। ल हेर्नुहोस् त, we have point, we have कुन पोइन्ट छ त, we have भन्दा नि गिभन पोइन्ट is भनौँ, गिभन point is 1 comma minus 2, यो भयो given point. And equation of curve is x square plus y square plus kx minus 4y minus 15 is equals to 0। यो भनेको हाम्रो कर्भको इक्वेसन भयो। त्यसो भए अब हामीले के भन्न सकिन्छ त, के भन्न सकिन्छ त, Substituting the value of points on curve, कर्भमा राखेर हेर्दाखेरि x भनेको 1, 1 को स्क्वायर प्लस y भनेको माइनस 2 को square plus k times 1 minus 4 times minus 2 minus 15 is equals to 0 हुनु पर्यो। Or 1 plus 4 plus k minus times minus plus हुने भयो, plus 8 minus 15 is equals to 0 or 5 plus 8 minus 15 भने कति हुन्छ, minus 7, k minus 7 is equals to 0 or minus 7 plus 5 भनेको minus 2, k minus 2 is equals to 0 or k is equals to 2 हुने भयो। के को भ्यालु निस्कियो नि हैन, ल निस्कियो, सकियो कुरा नै। Therefore if k is equals to 2 the given point will, जुन दिएको पोइन्ट थियो point will lie on The curve x square plus y square plus kx minus 4y minus 15 is equals to 0 भनेर भन्न सकिन्छ है त। के को भ्यालु 2 भयो भनेदेखि मात्र चाहिँ हाम्रो गिभन इक्वेसन यो कर्भमा लाइ गर्छ भनेर भन्न खोजेको हो के, बुझ्नुभयो नि होइन? ल, केही गाह्रो थिएन। त्यही गिभन पोइन्टलाई हामीले के गर्यौँ त? कर्भको इक्वेसनमा लगेर पोइन्टको भ्यालुहरू एक्स र वाइ थियो, त्यही एक्स र वाइलाई सब्सटिट्युट गऱ्यौँ र सब्सटिट्युट गर्दाखेरि के को भ्यालु त आउँछ। त्यो इक्वेसनमा राख्दाखेरि केही न केही त आउँछ नि त के को भ्यालु। त्यही के को भ्यालुलाई नै हामीले के भन्यौँ त? त्यही एन्सर मान्यौँ होइन, र त्यही थियो। र आजको सेसनको लागि चाहिँ हामीले यति नै पढ्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी बाँकी रहेका क्वेसनहरू सल्भ गरौँला भन्दै यो सेसनबाट चाहिँ म बिदा माग्न चाहन्छु। घरमा बसेर प्र्याक्टिस गर्दै गर्नु होला। यदि प्र्याक्टिस गर्ने क्रममा केही गाह्रो भयो भने र प्रब्लम सल्भ गर्न अलिकति केही गाह्रो लाग्यो भने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9849595895। अनि साथीहरूलाई ग्रुपमा भिडियो सेयर गर्दै गर्नु होला अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। यति भन्दै बिदा माग्न चाहन्छु। धन्यवाद।